हेलो एभ्रिवान, नमस्कार अनि सेवाके हजुरहरू सबैजनालाई स्वागत छ आजको यस मिनी भ्लगमा। आजको भिडियो चाहिँ स्पेसली चटपटेसँग सम्बन्धित छ। हामी चाहिँ चटपटे लभर पर्यौँ नि त, त्यही भएर घरैमा बनाउन गइरहेका छौँ। चटपटेमा मिसाउनको लागि चाहिँ त्यत्रो धेरै पर्याप्त सामानहरू त थिएन हामीसँग, त्यही पनि आफूसँग जे जे उपलब्ध छ त्यही त्यही मिसाएर चाहिँ आज चटपटे बन्दैछ। सुरुमा त हामीले दन्दनी बलेको आगोमा आलु बसायौँ अनि आलु पाकिन्जेल चाहिँ यता चटपटेको सामानहरू तयार पार्दैछौँ। मैले चाहिँ बजारबाट थोरै भुजा अनि चाउचाउ लिएर आएको थिएँ। भुजाको त्यो बानेको खोलिएन अनि बिचैदेखि फोरेर चाहिँ लगाइदिएँ। एउटा चाउचाउलाई चाहिँ सुरुमा नै लगाइसकेको थिएँ भने एउटा चाहिँ अलिक पछाडि लगाएँ। त्यस पछाडि त्यहाँ भएको मरमसलाहरू पनि सबै लगाएँ। केही समय पछाडि चाहिँ हाम्रो अघि उसिनेको आलु पनि पाकेर रेडी भयो अनि त्यसको बाहिरको बोक्रा छिलेर सानो सानो टुक्रा काटेर मैले चाहिँ तिनीहरूलाई पनि चटपटेमा नै एड गरिदिएँ। मसिनो गरी काटेको आलुलाई पनि मिसाइसके पछाडि चाहिँ मैले थोरै तेल लगाइदिएँ। त्यस पछाडि कुटेको अदुवा, लसुन र खोर्सानीको पेस्ट लाएर चाहिँ भिजाएको अमिलो लगाइदिएँ। सबै कुरा लगाइसके पछाडि चाहिँ पालो आयो घोल्ने। केही समय चम्चालाई चटपटेमा नचाउँदा नचाउँदै हाम्रो चटपटे पनि रेडी भयो। त्यस पछाडि चाहिँ मैले सबैजनालाई भाग लगाउन थालेँ। हामी त चटपटे लभर परेर होला खाना खाने बेलामा चटपटे खाँदैछौँ, साइडमा खाना पनि पाक्न त पाक्दैछ। मैले चाहिँ हातैले खाइदिएँ गमकागम। अनि यो चटपटेको कुरा गर्नुपर्दा चाहिँ एकदमै धेरै मिठो भएको थियो। अहिलेसम्म जो जतिजनाले हेरिदिनु भयो हजुरहरू सबैजनालाई धेरै धेरै धन्यवाद।